नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको आयोगद्वारा जानकारी। सुरक्षाको पूर्ण प्रबन्ध गरिएकाले निर्धक्कसँग मताधिकार प्रयोग गर्न आयोगको आग्रह।
अबको 5 वर्ष स्वर्णिम वर्ष बनाउने कांग्रेस सभापति थापाको दावी। फागुन 21मा हुने निर्वाचनमा कांग्रेसलाई जिताउन कर्णालीवासीलाई आह्वान।
आफ्नै एजेन्डामा चुनाव लडेर पहिलो दल बन्ने नेपाली कम्युनिस्ट पार्टीको दावी। संयोजक दाहालद्वारा अन्य दलसँगको गठबन्धन अस्वीकार।
अमेरिका र इरान बीचको वार्ता स्विजरल्यान्डको जेनेभामा हुँदै। इरानको युरेनियम समृद्धि, प्रतिबन्ध हटाउने सम्भावना र परमाणु सम्झौताका शर्तहरूमा वार्ता केन्द्रित हुने।
र आईसीसी टी20 विश्वकप अन्तर्गत आजको पहिलो खेलमा वेस्ट इन्डिजमाथि दक्षिण अफ्रिकाको शानदार जित। आजै हुने दोस्रो खेलमा भारत र जिम्बाब्वे भिड्ने।
ग्लोबल न्युज अब विस्तारमा। नेपाल सरकार तथा निर्वाचन आयोगले निर्वाचन सम्बन्धी सम्पूर्ण प्रक्रिया पूरा भइसकेको बताएको छ। बिना कुनै अवरोध निर्धक्कका साथ मतदान गर्न पाउने नागरिकको अधिकारको सम्मान गर्दै निर्वाचनमा पूर्ण सुरक्षा प्रबन्ध गरिएको आयोगले दावी गरेको छ। उपत्यका बाहिर मतपत्र ढुवानीदेखि कर्मचारी परिचालनसम्मका काम सकिएको समेत आयोगको भनाइ भएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचन आउन अब एक साता मात्रै बाँकी छ। निर्वाचन आयोगले आवश्यक सबै तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र सुरक्षित बनाउन सुरक्षा व्यवस्था बलियो बनाइएको आयोगले दावी गरेको छ। स्वच्छ, निष्पक्ष र विश्वसनीय निर्वाचन गराउन निर्वाचन आयोग लागिरहेको र निर्वाचन तयारी अन्तिम चरणमा पुगेको बताएको छ। आयोगले देशभर 3 तहको सुरक्षा प्रबन्ध मिलाएको बताउँदै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको सहकार्यमा मतदान केन्द्रदेखि मतपेटिका ढुवानीसम्म कडा सुरक्षा व्यवस्था गरिएको आयोगको भनाइ छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन सामग्रीसहित सबै क्षेत्रमा मतपत्र समेत पुर्याइसकिएको छ। भक्तपुर, ललितपुर र काठमाडौँका केही निर्वाचन क्षेत्रमा मात्रै मतपत्र पुग्न बाँकी रहेको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिए।
निर्वाचन आयोगले निर्वाचनको तयारी अलमोस्ट ओभर भन्ने भाषा हामीले लगभग प्रयोग गर्न थालेका छौँ। निर्वाचनका तीनटा चरण, निर्वाचन पूर्वको चरण, निर्वाचनको चरण र निर्वाचन पश्चातको चरण भन्ने जुन तीनटा चरण बमोजिम अब हामीले मतदानको लागि फागुन 21 गते मतदानको लागि सम्पूर्ण तयारी पुरा भइसकेको छ। सबै जिल्लाहरूमा मतदानका सामग्रीहरू मतपत्र समेत पुगिसकेको अवस्था छ र अहिले सबै निर्वाचन अधिकृतको कार्यालयले सम्बन्धित जिल्ला निर्वाचन कार्यालयसँग समेत समन्वय गरेर सामग्री सहित र सुरक्षा कर्मीको टिमसहित मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायतका कर्मचारीहरू मतदान केन्द्रमा जानको निम्ति तयारी गरेको अवस्था छ।
निर्वाचन आयोगले मतदातालाई ढुक्क र निडर भई आफ्नो मताधिकार प्रयोग गर्न आग्रह पनि गरिरहेको छ। कुनै किसिमको डर, त्रास वा प्रलोभनमा नपरी स्वतन्त्र रूपमा मतदान गर्न अनुरोध गर्दै आयोगले संवेदनशील क्षेत्रहरूमा थप सुरक्षाकर्मी परिचालन गरेको जनाएको छ। त्यसैगरी आकस्मिक परिस्थितिका लागि तत्काल प्रतिक्रिया टोली पनि तयारी अवस्थामा राखेको बताएको छ। निर्वाचन अघि सिमानाका सिल गर्ने, मतदान अघि मादक पदार्थ बेचबिखनमा रोक लगाउनेदेखि होली पर्व लगायतलाई ध्यानमा राखेर सोही अनुरूप काम भइरहेको आयोगले जनाएको छ। ढुक्क भएर निर्वाचनमा भोट हाल्ने वातावरण बनिरहेको बताउँदै आयोगले फागुन 18 गतेभित्र निर्वाचन क्षेत्रमा पुग्ने गरी कर्मचारीहरूको व्यवस्थापन समेत गरिएको स्पष्ट पारेको छ।
अब यसमा यो भूगोल अनुसार, विकटता अनुसार फरक फरक हुन्छ। सामान्यतया फागुन 21 को निर्वाचनलाई फागुन 18 गतेसम्म सबै मतदान केन्द्रमा खटिएका अथवा तोकिएका कर्मचारी पुगिसक्नुपर्ने भन्ने व्यवस्था छ। सोही बमोजिम कतिपय दुर्गम ठाउँमा 3-4 दिन, कतिपय ठाउँमा एक हप्तासम्म लाग्ने ठाउँ पनि छन्। त्यस्ता ठाउँका कर्मचारीहरू अब क्रमशः आज भोलि हिँड्नुहुन्छ अथवा कतिपय हिजो अस्ति नै हिँड्न सक्नुहुन्छ। तथापि सुगम ठाउँको चाहिँ 18 गते बिहानै पनि जान सक्नुहुन्छ। त्यो हुनाले भूगोल अनुसार, उहाँहरूको दूरी अनुसार, त्यही अनुसार दिन तय गरेर कर्मचारी मतदान केन्द्रको लागि खट्ने प्रचलन छ।
निर्वाचनको व्यवस्था सम्बन्धी कार्य पूरा भएको र विश्वसनीय निर्वाचन सम्पन्न गर्न आयोग प्रतिबद्ध रहेको निर्वाचन आयोगले दावी गरेको छ। निष्पक्ष निर्वाचन गराउन जिल्ला जिल्लामा निर्वाचन आचार संहिता अनुगमन समिति गठन र मतदाता शिक्षा कार्यक्रम सँगसँगै सञ्चालन भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा बुना घिमिरे, काठमाडौँ।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी निर्वाचनका लागि देशका 165वटै निर्वाचन क्षेत्रमा आवश्यक सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएका छन्। भण्डारीले निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएको उल्लेख गर्दै निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र विश्वसनीय बनाउन आयोग प्रतिबद्ध रहेको बताए। निर्वाचनको सुचारू सञ्चालन र पर्यवेक्षणका लागि आयोगले निर्वाचन सूचना तथा समन्वयन केन्द्र, कल सेन्टर र संयुक्त निर्वाचन सञ्चालन समिति स्थापना गरेको उनले जानकारी दिए। निर्वाचनको समयमा फैलिन सक्ने भ्रामक सूचना, दुष्प्रचार र घृणास्पद अभिव्यक्ति विरुद्ध आयोगले कडा कदम चालेको पनि उनले स्पष्ट पारे।
Disinformation and Coordination Center, Call Center and Joint Election Operation Committee, JEOC, for smooth operation to observation. We have taken the action against the misinformation, disinformation and hate speech. Election Commission expects your continued support and cooperation and goodwill for the successful condition of the election. Mr. Gyanhari Ghimire, Joint Secretary, Election Commission Nepal, presents you for the recent update about the election preparation. Let us make this election fair, free and credible. Thank you. Thank you very much.
आयोगले सम्पूर्ण सरोकारवालालाई निर्धक्क भएर निर्वाचन प्रक्रियामा सहभागी हुन र सहयोग गर्न आग्रह गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मतदानको 7 दिन अघिदेखि अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ, मदिरा बिक्री वितरण तथा सेवनमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। आयोगले 72 घण्टा अघिदेखि अन्तर्राष्ट्रिय सीमा नाकाहरू पनि पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। त्यस्तै फागुन 18 गते राति 12 बजेदेखि मौन अवधि सुरु हुने र निर्वाचन प्रचार प्रसार गर्न नपाइने आयोगले जनाएको छ। एक रिपोर्ट।
निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको सिफारिसमा निर्वाचन आयोगले मतदानको 7 दिन अघिदेखि अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरण र सेवनमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। आयोगले निर्वाचनको 72 घण्टा अघिदेखि अन्तर्राष्ट्रिय सीमा नाकाहरू पूर्ण रूपमा बन्द गर्ने निर्णय समेत गरेको छ। निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 बमोजिम गठित उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले सुरक्षा वस्तुस्थितिको सूक्ष्म आकलन गर्दै यस्तो सिफारिस गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए। मदिरा सेवनका कारण हुन सक्ने सम्भावित झडप र अशान्तिलाई रोक्न यो कदम चालिएको उनको भनाइ छ। प्रवक्ता भट्टराईका अनुसार आयोगले फागुन 18 गते राति 12 बजेदेखि निर्वाचन प्रचार प्रसार निषेध अवधि अर्थात् मौन अवधि लागू गर्ने जनाएको छ। फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते मतदान सम्पन्न नभएसम्म अत्यावश्यक सेवा, एम्बुलेन्स, दमकल, खानेपानी, विद्युत आदि र पास प्राप्त बाहेकका सम्पूर्ण सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय भएको छ।
मतदानको दिन सुरु हुनुभन्दा 72 घन्टा अगाडिदेखि बोर्डर बन्द गर्ने, अन्तर्राष्ट्रिय सीमा नाकाहरू बन्द गर्ने र चाहिँ 7 दिन अगाडिदेखि मदिराको बेचबिखन बन्द गर्ने र चाहिँ त्यो दिनलाई लक्षित गरेर यो अत्यावश्यक सवारी साधन, कूटनीतिक निकायका सवारी साधन र चाहिँ यो पास भएका सवारी साधन बाहेक अरू सार्वजनिक र निजी सवारी साधनहरू त्यो दिन बन्द गर्ने भनेको 20 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्मका लागि सार्वजनिक सवारी साधनहरू बन्द गर्ने र अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडानहरू भने यथावत राख्ने।
यसैबीच केही प्राध्यापक, शिक्षक तथा कर्मचारीहरू राजनीतिक दल र उम्मेद्वारको प्रचार प्रसारमा संलग्न भएको उजुरी परेपछि आयोगले त्यस्ता गतिविधिमा संलग्न नहुन चेतावनी दिएको छ। शिक्षा ऐन र निर्वाचन आचार संहिता विपरीत दलको प्रचारमा हिँड्ने कर्मचारीलाई पदबाटै हटाउने सम्मको कारबाही हुने प्रवक्ता भट्टराईले बताए। शिक्षा ऐन 2028 र निर्वाचन आचार संहिता 2082 ले विद्यालय वा विश्वविद्यालयमा सम्बद्ध कर्मचारी र शिक्षकलाई कुनै पनि दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा लाग्न, सवारी साधन वा भवन प्रयोग गर्न दिन पूर्ण रूपमा रोक लगाएको छ। दलको कार्यकारिणी समितिमा रहेको पाइएमा पदबाटै हटाइने सम्मको कानुनी व्यवस्था रहेको आयोगले स्मरण गराएको छ।
सवारी पास व्यवस्थापन निर्देशिकामा स्पष्ट रूपमा उल्लेख गरेका छौँ, पत्रकारलाई पास चाहिन्छ। त्यसलाई कुन मिडियालाई कति पास दिने भन्ने कुरा पत्रकार आफैलाई चाहिँ मतदान केन्द्रमा जानलाई उहाँहरूले सूचना विभागले उपलब्ध गराएको पासका आधारमा जान पाउनुहुन्छ। व्यक्तिको मुभमेन्टलाई पास चाहिँदैन, तर उहाँहरूले प्रयोग गर्ने सवारी साधनका लागि पास चाहिने अवस्था हो भने उहाँहरूले निर्वाचन आयोगको पेरिमिटरभित्रबाट जुन हामीले डेस्क बनाएका छौँ उपत्यकाको हकमा त्यहाँबाट र जिल्लाको हकमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट सवारीको पास लिन सक्नुहुन्छ।
सडक यातायातमा रोक लगाइए पनि मतदानको दिन अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई उडानहरू भने यथावत सञ्चालन हुने प्रवक्ता भट्टराईले बताए। हवाई उडानका लागि टिकट भएका यात्रुहरूलाई विमानस्थलदेखि घर वा होटलसम्म आउजाउ गर्न निजी वा सम्बन्धित एयरलाइन्सले उपलब्ध गराएको सवारी साधन प्रयोग गर्न दिइनेछ। त्यस्तै अत्यावश्यक सवारी पास वितरणलाई सहज बनाउन आयोगले सचिवालय परिसरमा छुट्टै पास वितरण इकाइ खडा गरिनेछ, जसमा निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालय काठमाडौँका दुई दुईजना कर्मचारी खटिनेछन्। आगामी फागुन 18 गते राति 12 बजेदेखि नै मौन अवधि सुरु हुने र यस अवधिमा कुनै पनि प्रकारका चुनावी प्रचार प्रसार गर्न पाइने छैन। जिल्ला आचार संहिता अनुगमन समितिले तोकिएको व्यक्ति तथा संयन्त्रको परिचालन गरी यसको सूक्ष्म अनुगमन गरिने आयोगले जनाएको छ। त्यसैगरी मतदाताको सहजतालाई ध्यानमा राख्दै आयोगले मतदानका लागि वैकल्पिक परिचय पत्रको व्यवस्था पनि गरेको छ। मतदाता नामावलीमा नाम भएका तर मतदाता परिचय पत्र नभएका नागरिकले नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, जग्गा धनी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्र मध्ये कुनै एउटा आधिकारिक कागजात देखाएर पनि सहजै मतदान गर्न पाउनेछन्। यस विषयमा मतदान केन्द्रमा खटिने सुरक्षाकर्मी र कर्मचारीलाई आवश्यक सूचना सम्प्रेषण गरिसकिएको आयोगले जनाएको छ। ग्लोबल टेलिभिजनको लागि राजनीतिक ब्युरोको रिपोर्ट।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने दुई उम्मेद्वार र एक राजनीतिक दललाई कारबाही गर्ने निर्णय गरेको छ। केन्द्रीय निर्वाचन आचार संहिता तथा अनुगमन समितिले नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार शक्तिबहादुर बस्नेत र स्वतन्त्र उम्मेद्वार डाक्टर निकोलस भूषाललाई आचार संहिता उल्लङ्घन गरेको भन्दै 25,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको हो। त्यसैगरी श्रम शक्ति नामको राजनीतिक दललाई पनि 25,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको हो। केन्द्रीय निर्वाचन आचार संहिता तथा अनुगमन समितिका संयोजक समेत रहेका निर्वाचन आयुक्त सगुन शमशेर जबराले आचार संहिता उल्लङ्घन गरेको सम्बन्धमा सोधेको प्रष्टीकरण चित्तबुद्धो नभएपछि आयोगले कारबाही स्वरूप 25,000 रुपियाँ जरिवाना तिराउने निर्णय गरेको जानकारी दिए।
गरेका छौँ। दुईजना उम्मेदवारलाई यो अहिलेको कारबाही भन्दाखेरि चाहिँ 25,000 जरिवाना र एउटा राजनीतिक दललाई गरेर तिनवटा उम्मेदवार र एउटा दललाई 25,000को दरले, अनि दुईजनालाई कर्मचारीलाई चाहिँ सचेत गराएका छौँ। र यही आचार संहिता लागिरहेको बेलामा आचार संहितालाई ख्याल नगरेर एउटा संस्थानले कर्मचारीलाई चाहिँ निकालिदिएको भन्ने उजुरी परेको थियो। त्यस उजुरीलाई चाहिँ उहाँहरूलाई फेरि पुनर्बहाली गरिदिनु भनेर हामीले निर्देशन दिएका छौँ, निर्णय गरेका छौँ। जिल्लामा आचार संहिता अनुगमन भनेर दुईजना अधिकृत हुनुहुन्छ प्रत्येक जिल्लामा, 77 जिल्लामा उहाँलाई अधिकार दिएको छ, आयोगको अधिकार दिएको छ।
आयोगमा मुलुकभर 300 बढी आचार संहिता उल्लङ्घनका उजुरी परेका छन्। उनले निर्वाचन आयोग मार्फत 82 जनालाई स्पष्टीकरण सोधिएको जानकारी समेत दिएका छन्। तीमध्ये 57 जनाबाट जवाब प्राप्त भएको तथा 6 जना उम्मेद्वारलाई पुनः स्पष्टीकरण सोधिएको पनि जबराले जानकारी दिएका छन्। निर्वाचन आचार संहिता विपरीत एउटा संस्थानबाट निकालिएका 2 जना कर्मचारीलाई पुनः बहाली गर्न समेत आयोगले निर्देशन दिएको छ। आयोगले सञ्चार गृह तथा सञ्चारकर्मीबाट भएको आचार संहिता उल्लङ्घनमा कारबाही गर्न प्रेस काउन्सिल नेपाललाई पत्राचार गरेको छ। आयुक्त जबराले केही दिनभित्र काउन्सिलले त्यस्ता उजुरी उप कारवाही नगरे आयोग आफै पनि सक्रिय हुन सक्ने चेतावनी समेत दिएका छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले अबको 5 वर्ष स्वर्णिम वर्ष बनाउने दावी गरेका छन्। बिहिबार सुर्खेतमा कांग्रेसको कर्णाली प्रदेश स्तरीय चुनावी सभामा बोल्दै सभापति थापाले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसलाई जिताएर मुलुकलाई ऐतिहासिक स्वर्णिम 5 वर्ष बनाउन कर्णालीवासीहरूलाई आह्वान गरेका हुन्। एक रिपोर्ट।
सरकार फेरबदलको राजनीति बदल्ने संकल्पसहित अबको 5 वर्ष नेपालको लागि स्वर्णिम 5 वर्ष बनाउने योजना नेपाली कांग्रेसका सभापति गगन थापाले कर्णालीका जनतालाई सुनाएका छन्। भविष्यमा भाद्र 23 र 24 फेरि घटित हुन नदिन पनि कांग्रेस सक्षम रहेको भन्दै सभापति थापाले त्यस्ता अतिवादी सोचलाई परास्त गर्न पनि कर्णालीका जनताले कांग्रेसलाई मत दिने विश्वास व्यक्त गरे। विगतको 5-6 वर्ष केवल सरकार बनाउने र फेर्ने काम भएको स्वीकार गरेका सभापति थापाले गठबन्धनको राजनीतिले वातावरण दूषित बनाएको र तन्नेरीहरू रुष्ट भएर देश दुर्घटनामा गएको दावी गरे। अब सचिएर मौका पाए नेपालको इतिहासलाई स्वर्णिम बनाउने सपना सुनाउँदै उनले 5 वर्ष कुरेर नबस्ने भन्दै सरकार निर्माणपछि वैशाख 1 गतेदेखि हरेक महिनाको 1 गते कामको स्वपरीक्षण गर्ने नयाँ योजना समेत पेश गरेका थिए। प्रमुख दलहरूको नाम लिएर उनले एउटै टेबलमा बसेर देश विकासको योजना उप बहस गर्न चुनौती दिएका छन्। हिजो कर्णालीमा माओवादीले मान्छे मारिरहँदा नक्कली शरणार्थी बनेर मस्ती मारिरहेकाहरू आज आएर देश बनाउने चटक देखाइरहेको र त्यसलाई कर्णालीले पत्याउन नहुने सभापति थापाको आग्रह थियो।
चुनावको परिणामको चिन्ता नगरिकन चुनावलाई सफल बनाउनका निम्ति नेपाली कंग्रेस पार्टीले आफ्नो भूमिका निर्वाह गरेको छ, जुन हामी बाँकी रहेका दिनहरूमा पनि गर्ने नै छौँ। नेपाली कंग्रेस पार्टीको एउटा प्रतिबद्धता छ, चुनावका बारेमा यताउता चुनावका बारेमा केही संशयहरू सृजना गर्न खोजिएको छ, ती तमाम संशयहरूलाई चिर्दै समयमा निर्वाचन गराउने कुराका सन्दर्भमा यो सरकारलाई पनि सम्पूर्ण रूपमा साथ दिँदै नेपाली कंग्रेस पार्टीले चुनावलाई सफल बनाएर संविधानलाई ट्र्याकमा ल्याउने काम गरी छाड्ने सन्दर्भमा आफ्नो प्रतिबद्धताबाट एक इन्च पनि काङ्ग्रेसले तलमाथि गर्दैन।
सभापति थापाले अब सरकारको गोलीबाट कुनै पनि निहत्थाको ज्यान जानु नहुने र कुनै पनि मुकुन्डोधारीले सिंहदरबार पनि जलाउनु हुँदैन भन्दै 2046 सालपछिका काण्डहरूको छानबिनमा आफ्नै परिवारकै सदस्य परे पनि कारबाही हुनेमा काङ्ग्रेसको दृढता देखाएका छन्। कर्णाली र काठमाडौँ महानगरपालिका बीचको आर्थिक असन्तुलनको चर्चा गर्दै उनले कर्णालीको आय वार्षिक 52 करोड छ भने काठमाडौँको मेयरले सुती सुती 10 अर्ब खर्च गर्नुपर्ने बताएका छन्। त्यसैले कर्णालीको आय वृद्धि र विकासका लागि पहिलो मुद्दा संविधान र कानुन फेर्नुपर्ने काम काङ्ग्रेसले गर्ने उनले दावी गरेका छन्।
फागुन 21 गतेको चुनावको सन्दर्भमा हामीले भाद्र 23 र 24लाई बिर्सिएर हुँदैन। म भाद्र 23 गते जीवन गुमाउने, 24 गते जीवन गुमाउने ती तमाम नौजवानहरूलाई सम्झन चाहन्छु र यही सन्दर्भमा म देशका तमाम अमर शहीदहरूलाई पनि सम्झन्छु र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। यो चुनाव यसरी यो तरिकाबाट आउँछ भन्ने हामी कसैले पनि सोचेका थिएनौँ। यो हाम्रो योजनाको चुनाव पनि होइन, यो चुनाव हाम्रो बाध्यता हो। तर यो चुनाव नेपालका लागि अहिले हाम्रो संविधानलाई ट्र्याकमा राख्नका निम्ति अनिवार्य शर्त पनि हो। योभन्दा अर्को विकल्प थिएन र अहिले छैन।
काङ्ग्रेसको सन्देश लिएर गाउँ गाउँ पुग्न भन्दै सभापति थापाले 5 वर्षलाई खेर जान दिन नहुने भनेर उपस्थित कार्यकर्तालाई होस्याएका थिए। सुर्खेतमा भएको सभामा सभापति थापासहित उपसभापति पुष्पा भूषाल, नेताहरू हृदयराम थानी, ललितजङ शाही तथा प्रदेशका 10वटै क्षेत्रका उम्मेद्वारहरू सहभागी थिए। सुर्खेत पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको गृह जिल्ला पनि हो। नेतृत्व विवादका कारण औपचारिक कार्यक्रममा नदेखिने गरेका खड्काका आफ्नै भाइ विष्णुबहादुर खड्का भने सुर्खेतबाटै उम्मेद्वार छन्। प्रदेशका उपसभापति समेत रहेका खड्काले सभालाई सम्बोधन गर्दै कर्णालीमा पार्टी एक ढिक्का भएर चुनावी मैदानमा होमिएको दावी गरे। सभामा विभिन्न पार्टी परित्याग गरी काङ्ग्रेसमा प्रवेश गरेका नेताहरूलाई सभापति थापाले पार्टीमा स्वागत समेत गरेका थिए। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
नेपाली कंग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सिंगापुर लागेका छन्। बुधबार राति 11:30 को सिंगापुर एयरलाइन्सको उडानबाट प्रस्थान गरेका उनी चुनावी प्रक्रियाबाट अलग हुने देखिएको छ। नेपाली कंग्रेसका अपदस्थ सभापतिका रूपमा रहेका उनी 5 पटक प्रधानमन्त्री भइसकेका छन्।
एक रिपोर्ट।
नेपाली कांग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा सिंगापुर हानिएका छन्। प्रतिनिधि सभा सदस्यको चुनाव आउन एक साता मात्र बाँकी रहँदा देउबा चुनावकै मुखमा विदेश गएका हुन्। देउबाको विदेश गमनलाई लिएर यति बेला अनेकन अड्कलबाजी हुन थालेको छ। पार्टी राजनीतिमा पूर्ण रूपमा निष्क्रिय रहेका देउबा नेपाली कांग्रेसको सभापतिमा गगन थापाले नेतृत्व पाएपछि यसपटक उम्मेद्वार बन्न पाएनन्। यता उनको क्षेत्र डडेलधुराबाट यसपटक कांग्रेसबाट नयन सिंह महरले टिकट पाएका छन्। देउबा सुदूरपश्चिममा नेपाली कांग्रेसको मजबुत खम्बाका रूपमा स्थापित नेता हुन्। तर यसपटक देउबाको मौनताका कारण ती क्षेत्रका मतदाता तथा पार्टीका समर्थकहरू अन्यौलमा रहेको देखिन्छ। उनले आफ्नो क्षेत्रबाट उम्मेद्वार रहेका महरलाई कुनै तरिकाले सहयोग गर्ने चासो देखाएका छैनन् भने यसपटकको मतदानमा समेत सहभागी नहुने चर्चा सुरु भएको छ। विशेष महाधिवेशनबाट सभापति पद गुमाएका देउबालाई निर्वाचन आयोगले समेत आधिकारिकता नदिएपछि स्तब्ध बनेका थिए। सर्वोच्च अदालतले समेत अन्तरिम आदेश नदिएपछि अन्तिम पटक रुख चिन्हबाट चुनाव लड्ने उनको प्रयास असफल भएको थियो। बुधबार राति रक्तचाप बढेपछि नियमित फलोअपका लागि भन्दै देउबा स्वकीय सचिव भानु देउबालाई लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै सिंगापुर लागेका हुन्। देउबा विगतमा पनि स्वास्थ्य उपचारका लागि सिंगापुर जाने गरेका थिए। गत भदौमा भएको जेन्जी आन्दोलनका क्रममा आन्दोलनकारीको आक्रमणमा परेर गम्भीर घाइते भएका थिए भने स्वास्थ्य उपचारका लागि कार्तिक 10 गते सिंगापुर पुगेका थिए। त्यो बेला उनी 18 दिन उपचार गरेर कार्तिक 28 गते नेपाल फर्किएका थिए। यता देउबा पत्नी तथा कांग्रेस नेत्री डाक्टर आर्जु राणा देउबा भने भारतमा छिन्। देउबा पत्नी आर्जु विभिन्न मठ मन्दिरमा पूजा आजाका लागि भन्दै विगत 5 दिनदेखि भारत भ्रमणमा रहेकी छिन्। भारतको उज्जैनमा अवस्थित महाकालेश्वर मन्दिरमा दर्शन गरेको उनको तस्बिर अहिले सामाजिक सञ्जालमा आएको छ। उनी अझै 5 दिन जति भारतमै रहने बुझिएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
देशभर निर्वाचनको माहौल छ। जति निर्वाचन नजिकिँदो छ त्यति नै निर्वाचनका गतिविधि पनि बढिरहेका छन्। यसै क्रममा ग्लोबल टेलिभिजनले पनि देशभरका विभिन्न स्थानबाट त्यहाँको अवस्था के छ, उम्मेद्वारदेखि मतदाता र स्थानीय तहका नागरिकको आवाज बुझ्ने पनि प्रयत्न गरिरहेको छ। यसै क्रममा ग्राउन्ड जिरो रिपोर्टिङ अन्तर्गत ग्लोबल टेलिभिजनको टिम देशका विभिन्न स्थानमा पुगेको छ र यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा नवलपुरमा रहेको टिम र त्यहाँबाट सहकर्मी राजु आचार्य जोडिएका छन्। राजु,
हजुर सुदर्शनजी।
जसरी तपाईँहरू ग्राउन्ड जिरो रिपोर्टिङमा आउनुहुन्छ, टेलिभिजनको टिम देशका विभिन्न स्थानमा पुग्दै गर्दा आज अब गण्डकी प्रदेशबाट लुम्बिनीतर्फ प्रवेश गर्ने क्रममा यहाँहरू हुनुहुन्छ। आज बागमती गण्डकी हुँदै लुम्बिनी प्रवेश गर्ने तयारीमा दिनभर जसो मकवानपुर, चितवन र नवलपुरमा चुनावी माहौल कस्तो बन्यो?
हजुर सुदर्शनजी, हामीले जुन विभिन्न निर्वाचन क्षेत्र छिचोल्दै आज निर्वाचन यो आज चितवनको भरतपुर महानगरपालिकामा आइपुगेका थियौँ। उक्त क्षेत्रको निर्वाचन के निर्वाचन सम्बन्धी गतिविधि कसरी अगाडि बढिरहेको छ भन्ने सम्बन्धी ग्राउन्ड जिरोमा रहेर रिपोर्टिङ गर्दै गर्दाखेरि त्यस क्षेत्रमा पनि यो चुनावी गतिविधि एकदम सक्रियता साथ भइरहेको छ। उम्मेदवारहरू घर दैलो कार्यक्रममा व्यस्त देखिएका थिए। त्यसै गरी मतदाताहरूको पनि स्थान हेर्ने हो भने मतदाताहरू पनि आफै उत्साहित देखिएका छन्। जुन एउटा त्यो विगतको निर्वाचनमा पनि हेर्ने हो भने एउटा रासोपाको गढ मान्दा पनि फरक नपर्ला त्यो निर्वाचन क्षेत्र नम्बर 2लाई। सोही अनुसारको अहिले पनि अनुमान भइरहेका छन्, मतदाताहरूबाट पनि अनुमान गरिरहेका छन्। मतदाता स्वयं आफैले पनि त्यो विषयमा चाहिँ अहिलेको अवस्थामा पनि पुरानै नतिजा दोहोरिन सक्ने सम्भावना प्रबल रहेको उहाँहरूबाट हामीले जानकारी पाएका छौँ। र अन्य निर्वाचन क्षेत्र जुन चितवनका 3वटा निर्वाचन क्षेत्रहरू छन्, 2 बाहेकका पनि 1 र 3 नम्बर 3 मा पनि रासोपाकै अथवा भनौँ यो अहिले जुन उदयमान दल छन् यी दलकै पल्ला भारी हुने देखिएको छ। हामीले जुन विगतका अभ्यासहरू हेऱ्यौँ भने यो पुराना दलहरू छन् जसले राष्ट्रिय राजनीतिमा विगत दशकौंदेखि उनीहरूले जुन सत्ता सञ्चालन गरेर जनताको पक्षमा, जनतालाई अलिकति जनताको पक्षमा काम नगरेको भनेर जुन प्रकारको आरोप लगाइराखेका छन् जनताले, त्यसकै आधारमा चितवनमा पनि त्यसकै नतिजा देखिने हो कि अथवा नयाँले पल्ला भारी नयाँले चाहिँ अलिकति नतिजा आफ्नो पक्षमा पार्ने हामीले पाएका छौँ भने। त्यसै गरी मैले अलिकति यसअघि हामीले जुन मकवानपुरको हेटौडामा चाहिँ अलिकति रिपोर्टिङ गर्दाखेरि मैले अलिकति फरक त्यहाँका मतदाताहरूको फरक धारणा मैले पाएँ। जुन स्थापित दलहरू थिए ती स्थापित दलहरूले चाहिँ त्यो ठाउँमा राम्रै प्रभुत्व जमाएको मैले पाएँ। त्यहाँका मतदाताहरू भने पुरानै दलहरूप्रति पनि अहिले विश्वास गरिरहेका छन्। उनीहरूले पुराना दलहरू अलिकति परिपक्व भएको, राष्ट्रिय राजनीतिमा उनीहरूको लामो अनुभव भएकाले चाहिँ उनीहरूले निकास दिने उनीहरू मात्र भएको उनीहरूले बताइरहँदाखेरि नयाँ दलहरू भने उनीहरूले अपरिपक्वको संज्ञा दिएको अवस्था छ भने यस्तो अवस्थामा समग्रमा देशकै हामीले विशेषज्ञ जुन अहिलेसम्म हामीले जुन विभिन्न निर्वाचन क्षेत्रमा पुगेर त्यहाँको मतदाताहरूको कुरा सुन्यौँ, त्यो मतदाताहरूको कुरा सुन्दाखेरि चाहिँ अहिले नयाँ र उदयमान दलहरूको अलिकति राम्रै हालीमुहाली देख्छु, तर पुराना र स्थापित दलहरू पनि अलिकति राम्रै स्थानमा छन्। कुनै कुनै ठाउँमा पनि पुराना दलहरूको राम्रै चाहिँ साख मैले पाएको छु, राम्रै छ यो जनताहरूको अथवा यो मतदाताहरूको राम्रै साथ पाएको छु।
राजुजी, जसरी तपाईँहरूले फिल्डमा गएर रिपोर्टिङ गरिरहनु भएको छ, मतदातादेखि उम्मेद्वारको मनसाय बुझिरहनु भएको छ, त्योभन्दा अलि फरक दृश्य यहाँले अहिले जुन ठाउँमा बसिरहनु भएको छ त्यो ठाउँ सम्भवतः मैले यहाँबाट पछाडिको दृश्य देख्दै गर्दा नवलपुरको दाउन्ने क्षेत्रको अनुमान हामीले गरिरहेका छौँ। त्यहाँको सडकको जुन दुरावस्था छ र नारायणघाट बुटोल सडक खण्ड अन्तर्गत पर्ने यो क्षेत्र र यो सडकको अवस्था कस्तो छ यसबारेमा पनि जानकारी दिनुहोस् न।
यो सडक खण्ड जुन हामी आफै पनि यात्रा गरेर यहाँ दाउन्नेसम्म आइपुग्दासम्म चाहिँ यो सडकको अवस्था अलिकति नाजुकै देख्यौँ हामीले। निर्माणाधीन अवस्थामा रहेकाले पनि यो अवस्था, यो सडकमा अहिले रातिको बेला त यात्रा गर्न एकदमै कठिन पाइयो हामीले। दिउँसो पनि सायद कठिन हुन्छ, तर राति अझै धेरै कठिन हामीले भोग्नु परेको छ। ठुला ठुला माल ट्रकहरू यो बाटोबाट हिँड्दा रहेछन् उनीहरू भएकाले पनि हामीलाई यो बाटोमा अहिले यात्रा गरेर यहाँसम्म पुग्न एकदम कठिन बेहोराउँछ। बाटा बाटामा निर्माणका सामग्रीहरू राखिएको छ, त्यसै गरी ठुला ठुला गाडीहरू चल्दा रहेछन्। यसले गर्दा दुर्घटनाको जोखिम पनि निम्ताएको छ एकातिर भने अर्कोतिर यो बाटोको जुन छ त्यो कष्ट, धुवा धुलो यी यावत समस्याहरू हामीले सामना एउटा भागसम्म एक ठाउँसम्म आइपुग्दा समस्या त समस्या नै हामीले भोगेरै आएका हौँ।
राजुजी, यहाँले हामीसँग कुराकानी गर्दै गर्दा त्यहाँ केही स्थानीय पनि देखिएका छन्, उनीहरूलाई स्थानीयलाई निर्वाचन र त्यो सडकको बारेमा पनि केही प्रश्न सोध्नुहोस् न। राजुजी, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, हामी संवादमा जोडिरहेका थियौँ नवलपुरबाट सहकर्मी राजु आचार्यसँग। समग्रमा निर्वाचनको माहौलको चर्चा गर्दै गर्दा नवलपुर र पूर्वी नवलपुर र परासी क्षेत्रको बीचमा पर्ने दाउन्ने क्षेत्र जुन सडक को अस्तव्यस्तताका कारण यात्रुहरूलाई निकै कठिन भइरहेको क्षेत्र छ, यसमा त्यहाँको अवस्था के छ यो बुझ्ने प्रयत्न गरिरहेका थियौँ। यद्यपि हामीसँग सम्पर्क टुटिसकेको छ। अब बाँकी समाचार।
विगतका निर्वाचनहरूमा देश डौडाहा गरेर आफ्नो क्षेत्रमा केही समयका लागि मात्र देखिने गरेका एमाले अध्यक्ष केपी शर्मा ओली यसपटक भने आफ्नो निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित भएका छन्। मनोनयन दर्ता गरेदेखि नै उनले आफ्नो निर्वाचन क्षेत्रमा मतदातासँगको भेटघाटमा अधिकांश समय खर्चिएका छन्। यसअघिका निर्वाचनमा निर्वाचन क्षेत्रमा कमै मात्र पुग्ने ओली यसपटक भने मतदातासँगको भेटघाट र उनीहरूसँगको गुनासो सुन्ने र आएका गुनासोहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाउनेमै व्यस्त छन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यति बेला झापामा स्थायी डेरा जमाएका छन्। विगतका निर्वाचनहरूमा देश दौडा गरेर नभ्याउने ओली यसपटकको निर्वाचनमा भने आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते मनोनयन दर्ता गरे यता ओली निरन्तर रूपमा झापामा केन्द्रित भएका छन्। अन्य राजनीतिक दलका नेता जस्तो निर्वाचनै पछि निर्वाचन क्षेत्र परिवर्तन नगरेका ओलीले विगतका निर्वाचनमा एक दुई ठाउँमा आफू निकटका नेताहरू फेला गरेर सिट सुरक्षित राख्दै आए पनि भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बदलिएको अवस्थामा हुन लागेको निर्वाचनमा भने एमाले अध्यक्ष ओलीले यसपटक भने आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्य कुनै प्रदेश वा जिल्लामा चुनावी सभालाई सम्बोधन गरेका छैनन्। त्यसो त एमाले यसपटक ठूला चुनावी आमसभा कहीँ पनि आयोजना नगरेकै कारण पनि ओलीले आफ्नै निर्वाचन क्षेत्रलाई ध्यान दिएको हुन सक्ने अनुमान पनि भइरहेको छ। यति बेला ओली झापाका मतदातासँग भोट मात्रै माग्न नभई टोल टोल घुमेर उनीहरूका गुनासो समेत सुनिरहेका छन् र मतदाताको गुनासो सम्बोधन गर्ने आश्वासन दिइरहेका छन्। अझ रोचक कुरा त के छ भने अध्यक्ष ओलीले अधिकांश सञ्चार माध्यमहरूलाई उत्तिकै समय पनि दिइरहेका छन्। हरेक प्रश्नको जवाब उत्तिकै रबाफिलो पारामा दिन सक्ने ओली मिडिया समक्ष आफ्ना कुरा पनि प्रष्टसँग राख्ने र आफू बाहेक कसैले चुनाव जित्न नसक्ने दावी समेत गर्न भ्याइरहेका छन्। यसअघिका निर्वाचनमा भन्दा बढी मत ल्याएर संसद प्रवेश गर्ने उनको दावी छ।
मैले ट्याउँ ट्याउँ भने त ट्याउँ ट्याउँ गर्नेहरूलाई भने होला, महिलाहरूलाई कहाँ भनेको छु?
उहिले मन्त्री परिषदमा हिस्सा पुगेन भन्नेहरूलाई भन्नुभएको थियो नि,
त्यो महिलाहरू भने कराएको हो र
महिलाहरूको हिस्सा पुगेन भनेको थियो नि 33%।
मन्त्री परिषदमा 33% पुगेन भनेर कसले चाहिँ पुर्याएको थियो अरूले?
तपाईँ प्रधान होइन, अरूले पुऱ्याएन, तपाईँले पनि पुऱ्याउनु भएन।
मैले जति कति पुर्याएको थियो? मैले त नेपालमा राष्ट्रपति बनाउने मान्छे म हो, सभामुख बनाउने मान्छे म हो, रक्षा मन्त्री बनाउने मान्छे म हो, मुख्य सचिव बनाउने मान्छे म हो, गभर्नर पनि महिला बनाउन खोजेकै थिएँ मैले त, अझ त्यो पनि मै हो।
र तपाईँले बनाउनु भएको महिला।
र मैले त इन्सपेक्टर जेनरल पुलिसको पनि महिला बनाइदियो भनेको थिएँ, त्यो पनि गरिदिन खोजेको थिएँ।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका कारण यसअघिका निर्वाचनभन्दा यसपटकको निर्वाचनमा आफू मतदातासँगै समय व्यतीत गरिरहेको ओलीको स्वीकारोक्ति छ। झापा 5बाट पटक पटक चुनाव जित्दै आएका ओली यसपटक नयाँ शक्ति दावी गरिरहेको रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह अध्यक्ष ओलीलाई हराउनकै लागि झापा 5मा उम्मेदवारी दिएपछि ओलीले आफ्नो निर्वाचन क्षेत्रलाई बढी महत्त्व दिइरहेको विश्लेषण समेत भइरहेको छ। एमालेबाट ओली र रासोपाबाट शाह दुवै भावी प्रधानमन्त्रीका उम्मेद्वार रहेकाले झापा 5लाई देशभरका मतदाताले चासोका साथ हेरिरहेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
यसअघि 5 दलीय गठबन्धन गरेर पनि तेस्रो दल बनेका नेपाली कम्युनिस्ट पार्टी यतिबेला आफ्नै एजेन्डामा चुनाव लडेर पहिलो दल बन्ने दावी गरिरहेको छ। आफै सुरक्षित सिट खोज्दै रुकुम पूर्व पुगेका नेकपा संयोजक पुष्पकमल दाहालले अन्य दलसँग गठबन्धन अस्वीकार समेत गर्न भ्याएका छन्। एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले फागुन 21 गते हुने निर्वाचन राष्ट्रको स्वाधीनता र परिवर्तनको रक्षा गर्ने कडी भएको बताएका छन्। बिहिबार पेरिस टाढामा आयोजित पत्रकार सम्मेलनमा उनले देशमा देखिएका दुई अतिवादी प्रवृत्तिलाई परास्त गर्दै राष्ट्रिय एकता कायम गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताएका हुन्। संयोजक दाहालले वर्तमान निर्वाचनलाई कुनै नियमित प्रक्रिया नभई देशको असहज परिस्थितिले निम्त्याएको निकास भनेका छन्। जेनजी आन्दोलनका क्रममा भएका घटनाक्रम र देशको राजनीतिक उतार चढावलाई हेर्दा निर्वाचन नै तुलनात्मक रूपमा सहज विकल्प भएको उनको तर्क छ।
अहिलेको यो परिस्थिति जो बन्न गयो, 23 गते जो नरसंहार भयो, त्यसको निम्ति तत्काल सरकारमा रहेका पार्टीहरू, सरकारको नेतृत्व गर्ने एमाले केपी ओलीजी र शेरबहादुर देउवा त्यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वले जिम्मेवारी लिनुपर्छ। उहाँहरू जिम्मेवारी लिन जो पन्छिनु भएको छ, गलत भएको छ। पहिलो कुरा हामी त्यो कुरालाई प्रष्ट भन्न चाहन्छौँ। 24 गते आगजनी र लुटपाट गर्नेहरूलाई पनि कारवाही गर्नुपर्छ, त्यहाँ पनि हामी प्रष्ट छौँ।
नेपाली राजनीतिमा अहिले दुईवटा अतिवादी प्रवृत्ति सक्रिय रहेको दावी संयोजक दाहालले गरेका छन्। पहिलो, 23 गते युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा दमन गर्ने र हत्या गर्ने सरकारी अहंकार र दोस्रो हो 24 गते आन्दोलनभित्र घुसपैठ गरी राष्ट्रिय धरोहर र पार्टी कार्यालयहरूमा आगजनी गर्ने विध्वंसकारी प्रवृत्ति। यी दुवै प्रवृत्ति विरुद्ध एकजुट हुन उनको अपील छ। विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा चर्चामा रहेको महागठबन्धनको कुरा अस्वीकार गर्दै उनले बागलुङमा जनमोर्चासँग भएको एउटा सिटको तालमेल बाहेक अन्यत्र कतै पनि तालमेल नभएको प्रश्न गरेका छन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा निकाय, कर्मचारी तन्त्र र निर्वाचन आयोगको ठूलो जिम्मेवारी रहेको बताउँदै उनले प्रत्यक्षतर्फ 60-70 सिट र समानुपातिक सहित 90-100 सिटका साथ नेकपा पहिलो पार्टी बन्ने विश्वास व्यक्त गरेका छन्।
फागुन 21 गतेको नजिकै आइपुगेका छौँ र निर्वाचन अब सुनिश्चित भएको छ। निर्वाचन प्रक्रियामा पनि त्यो अहिलेसम्म आत्मसमीक्षा गर्न त्यो प्रवृत्ति तयार भएको छैन। नैतिक जिम्मेवारी लिनसम्म पनि तयार नहुने एउटा यस्तो अतिवादी प्रवृत्ति देखा परेको छ। 23 गते युवाहरूको हत्या गर्ने अहङ्कारी र दम्बी प्रवृत्ति। अर्को प्रवृत्ति 24 गते जेनजी आन्दोलनभित्र घुसपेट गरेर त्यसलाई अपहरण गरेर जसरी सिंहदरबारदेखि देशका सबै धरोहर सर्वोच्च अदालत, संसद भवनदेखि प्रहरीका कार्यालयदेखि पार्टीहरूका लोकतन्त्र र गणतन्त्रको निम्ति लडेका पार्टीहरूका पार्टी कार्यालयदेखि नेताहरूका निवाससम्म जलाउने जो काम भयो, त्यो अर्को अतिवाद, त्यो अर्को विध्वंसको प्रवृत्ति।
Nepali communist party, Nepali Congress, Nekapa UML र राष्ट्रिय स्वतन्त्र पार्टीबीच मुख्य प्रतिस्पर्धा हुने स्वीकारेका उनले कुनै पनि एक दलको स्पष्ट बहुमत नआउने र फेरि पनि त्रिशङ्कुको संसद बन्न सक्ने आकलन गरेका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि मतदान गर्ने दिनका लागि एक साता मात्रै बाँकी रहँदा पनि रोजगारीका लागि विदेशिनीको संख्यामा भने कमी देखिएको छैन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको परिणामस्वरूप 3 वर्षमै हुन लागेको निर्वाचनमा मतदान गर्नुभन्दा परिवार पाल्नकै लागि वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता सामान्य जस्तै बनेको छ। मुलुकमा देखिएको रोजगारीको अभाव, शिक्षाको गुणस्तरमा कमी जस्ता समस्याका कारण मतदाताहरू चुनावको मुखमा पनि मुलुक छाड्नुपर्ने बाध्यतामा रहेका छन्। यस्तैमा देश छाड्नेहरूले आफूले मतदान गर्न नपाए पनि अब आउने सरकारले परिवार पाल्नका लागि विदेशिनुपर्ने अवस्थाको अन्त्य र शिक्षाको गुणस्तर सहित मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउने विश्वास व्यक्त गरे। एक रिपोर्ट।
आदरणीय दर्शकवृन्द, अहिले हामी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। आजको मितिदेखि निर्वाचन आउन अथवा भनौँ मतदान गर्ने दिन जम्मा 7 दिन बाँकी छ। अबको एक सातापछि देशमा निर्वाचन हुँदैछ, मतदानको प्रक्रिया सुरु हुँदैछ र त्यही बेलामा जब देशले नयाँ नियम, नयाँ सुशासन, नयाँ प्रतिनिधि, नयाँ सांसद चयन गर्ने बेला जसरी नजिकिँदै जाँदैछ, यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देश छोडेर आफ्ना रोजीरोटीका लागि, आफ्ना परिवार पाल्नका लागि विदेशिनेको सङ्ख्या पनि त्यही सङ्ख्यामा, त्यही अनुपातमा देखिएको छ। दर्शकवृन्द, फागुन 21 गते हुन लागेको चुनाव गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको नतिजा हो अथवा त्यसैको परिणाम हो। तर ती जेनजीहरू, ती युवाहरू जसले देशमा परिवर्तनका लागि आन्दोलन गरे, जसले देशमा परिवर्तनका लागि शहादत प्राप्त गरे, आज तिनै पात्रहरू, आज तिनै युवाहरू देश परिवर्तन गर्ने नाममा विदेश जाँदैछन्, विदेशिन बाध्य छन्। आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आम जनतालाई विदेशिन लागेका मतदाताहरूलाई सोध्नेछौँ, आखिर विदेशिनुपर्ने बाध्यता किन आइलाग्यो? तपाईँहरूले दिएको मतको नतिजा यही हो?
अलिकति नराम्रो लागिरहेछ, अब पढाइकै लागि हो। हजुर, हुने त भने अब विदेश जानै पर्यो, यता अलिकति के परिवर्तन होस् भन्दा नयाँ मान्छेले जे होस् चलाउन पाओस् होइन। जस्तै अब पुरानोको त धेरै हेरियो नि त, हामीले धेरै नै हेऱ्यो, धेरै सहियो होइन, अझै पनि सहँदैछौँ। तर अब योपालि चाहिँ नयाँ राम्रो परिवर्तन हुन्छ भन्ने आश छ।
देशमा चुनाव हुँदैछ 7 दिनपछि, चुनावमा सहभागी नहुने
को लागि हो। हजुर, चुनावमा सहभागी नहुने।
किन?
अब भिसै यति छिटो आयो, नत्र त मन थियो भोट हालेर जाने, चेन्ज गर्नुपर्छ भन्ने होइन।
तपाईँले मतदानमा सहभागी नहुँदा पनि अबको यो मतदानबाट, यो चुनावबाट कस्तो व्यवस्था आओस्, कस्तो परिवर्तन आओस् भन्ने चाहना राख्नु भएको छ?
हजुर, यस्तो परिवर्तन भन्दा पनि जुन लिडरमा हुनुपर्ने क्वालिटी, जुन चेन्जेसको लागि होमवर्क जुन गर्नुपर्छ नि, अब अहिले तत्कालै त चेन्ज भइहाल्दैन। 2-4 वर्षदेखि अघि सोचेर होमवर्क गरेर देशका लागि के गर्दा राम्रो हुन्छ, के गर्दा बेठिक हुन्छ, आफ्नो देशलाई माथि राखेर काम गर्ने हो नि त।
फर्केर जानु नपरोस्।
अब जुन 21 गते, अबको 7 दिनपछि जुन चुनाव छ नि, नेपाल बाहिर जान बाध्य भएका छन्।
हजुर।
कोही पढाइका नाममा, कोही शिक्षाका नाममा, कोही स्वास्थ्यका नाममा, कोही रोजगारीका नाममा आफ्ना घरबार, आफ्ना देश छोडेर अन्य देशमा गएर शरण लिनुपर्ने, अन्य देशमा गएर जागिर गर्नुपर्ने र त्यही पैसाले देश र परिवार पाल्नुपर्ने अवस्था देखिएको छ। हामीले खोजेको सुशासन, हामीले खोजेको नेपाल यस्तै हो। आज यी र यस्तै प्रश्न हामीले राख्यौँ आम मतदाताहरूलाई। दर्शकवृन्द, फागुन 21 गते चुनाव हुँदैछ। अब चुनावका लागि अथवा भनौँ मतदान गर्नका लागि जम्मा 7 दिन बाँकी छ। यो एक सातापछि तपाईँले गर्न लागेको मतदानले नेपालको आगामी भविष्य, आगामी दिशा तय गर्छ। तसर्थ आफ्नो विवेक प्रयोग गरेर देशको हविगत देखेर देश परिवर्तन गर्न सक्ने पात्र र दललाई विजय गराउनुहोला अथवा मतदान गर्नुहोला भन्ने अनुरोधसहित ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
प्रतिनिधि सभाको निर्वाचन आउन जम्मा एक साता मात्रै बाँकी रहेको समयमा देशभर चुनावी चहल पहल बढिरहेको छ। 10वटा निर्वाचन क्षेत्र रहेको देशको संघीय राजधानी समेत रहेको काठमाडौँमा कस्ता उम्मेद्वारले चुनाव जित्लान् भनेर चासो पनि बढेको छ। राजधानीका चर्चित निर्वाचन क्षेत्रमध्ये एक काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 पनि हो। यस क्षेत्रमा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको पनि उम्मेदवारी रहेकाले यो क्षेत्रलाई थप चासोका साथ हेरिएको छ। एक रिपोर्ट।
यतिखेर म काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 3 मा आएको छु। यो क्षेत्रमा उज्यालो नेपालका सभापति कुलमान घिसिङ यो क्षेत्रमा उम्मेदार रहेकाले यो क्षेत्र निकै चर्चामा छ। यहाँ नेकपा एमालेबाट रामेश्वर फुयाल, काङ्ग्रेसबाट रमेश अर्याल सहित अन्य उम्मेदारहरू चुनावी मैदानमा छन्। त्यस्तै रासोपाबाट राजुनाथ पाण्डे समेत यो क्षेत्रमा उम्मेदार छन्। आज हामी यहाँका मतदाताको विचार लिँदैछौँ। यो क्षेत्रका मतदाताले परिवर्तन चाहेका छन् कि पुरानै नेतृत्वलाई निरन्तरता दिन चाहेका छन् भनेर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 का मतदातासँग उहाँहरूको विचार लिएर कस्तो उम्मेदार छनौट गर्दैछन् त यहाँका यो क्षेत्रका मतदाताहरूले भनेर आज हामी काठमाडौँ क्षेत्र नम्बर 3 का मतदातासँग कुराकानी गर्दैछौँ।
अब नयाँलाई नै हो कि हाम्रो नयाँलाई नै परिवर्तनै चाहिन्छ होइन, परिवर्तन हेर्नु पऱ्यो। अब पुरानोहरूलाई सबैले हेरिहाल्यो, अब एकचोटि यसपालि नयाँ हेर्ने हो। नयाँलाई हेरेर अब कुन चाहिँले अब हेर्नुपर्छ। अब त्यो यसलाई भनेर चाहिँ तोक्नु मिल्दैन, तर परिवर्तनै।
नयाँले ल्याउने हो, तर मैले चाहिँ अहिले देशमा देखेको वरिष्ठ नेता भनेको चाहिँ हुन्छ नि श्रम संस्कृति पार्टी हो। जनताहरू त एकदमै धनी छन् होइन, तर देश गरिब छ। अनि हाम्रो नेपाल देशलाई चाहिँ यो चाहिँ अब तपाईँको अब विश्वमा धेरैवटा देश छ होइन, तर नेपाल चाहिँ एउटा गरिब देश पनि भनेर चिनिन्छ नि त। अनि यो गरिब देशलाई चाहिँ के चाहिन्छ भन्दाखेरि फर्स्ट एन्ड फरमोस्ट चाहिँ श्रम चाहिन्छ क्या। श्रम भएन भने यो देश बन्दैन क्या।
पुराना नेताहरूले अब देश अस्तव्यस्त पारे, यस्तो बिगारे, अब सबै विदेशिनु परेको छ। केही स्वास्थ्य शिक्षा केही व्यवस्था छैन देशमा। अब नयाँ परिवर्तन केही आश हुन्छ कि भन्ने केही आशा छ। अब केही राम्रो होला कि, अब नयाँ आएपछि केही हुन्छ कि सुधार देशमा, अब केही स्वास्थ्य शिक्षामा सुधार हुन्छ कि, अब युवाहरूले विदेश हिँड्नु पर्दैन कि, एउटा नेपालमै बस्ने वातावरण मिल्छ कि भन्ने एउटा केही आशा छ अब नयाँबाट।
सबै ती घुसखोरी हुन् के, सबै घुस खाएर उयो बसेका मान्छे हुन्छन् होइन। अब नयाँ घुस नखाने, नयाँ परिवर्तन चाहियो, देशलाई माथि उठाउनु पर्यो, बच्चा बच्ची बुढापाकालाई सुविधा सेवा दिनु पर्यो, त्यस्तोलाई जिताउनु पर्यो।
विचार पनि नयाँ चाहियो, मान्छे पनि नयाँ चाहियो जित्नुको लागि होइन, केही देश बनाउनुको लागि। अब पहिलेको पुरानो त अब सबै भाताभुङ्गा बनाइहाले, अब कोही नयाँ आएर केही परिवर्तन गर्छ कि भन्ने छ जनतालाई। अब यसमा गर्छ गर्दैन उनीहरूको।
उम्मेदवार भनेको अहिलेको नयाँ युवा, अब पार्टीभन्दा उम्मेदवार हेर्ने हो क्या यसपालि। पार्टी नयाँ पुरानो भन्दा नि नयाँ उम्मेदवारलाई व्यक्ति हेर्ने हो।
व्यक्ति हेर्ने हो,
नयाँ उम्मेदवार जो वर्षौँदेखि सङ्घर्ष गरेर आएको, टिकट पाएको थिएन, ठाउँमा आउन पाएको थिएन होइन, अहिले ठाउँमा जुन आएको छ तिनीहरूलाई भोट दिने हो, नयाँ विचारधाराको मान्छेलाई भोट दिने हो।
दर्शकबिन देखिसक्नुभयो, हामीले काठमाडौँ क्षेत्र नम्बर 3 का मतदातासँग कुराकानी गरिसकेका छौँ। यहाँका मतदाताहरूको विचार सुन्दाखेरि के देखियो भन्दाखेरि यो क्षेत्रका जनताले परिवर्तन चाहेको देखिएको छ। यो क्षेत्र विशेष गरेर यहाँभन्दा अगाडि जो 2079 सालमा निर्वाचन भएको थियो त्यतिखेर यहाँ नेपाली काङ्ग्रेसले जित निकालेको थियो। अहिले नयाँ र पुरानाको मिश्रित यहाँ उम्मेदार रहेकाले कसले बाजी मार्ला यसै भन्न सक्ने अवस्था देखिँदैन। विशेष गरेर निर्वाचन आउन अब एक साता मात्रै बाँकी छ। एक साता निर्वाचन समय आउन बाँकी छ भने प्रचार प्रसारको समय पनि धेरै छैन। अब 4 दिन मात्रै प्रचार प्रसारको समय बाँकी रहँदाखेरि उम्मेदारहरू आफ्नो पक्षमा परिणाम निकाल्नको लागि लागि परेका छन्। आज हामीले यो क्षेत्रका मतदातासँग कुराकानी गरेका छौँ भने हाम्रो काठमाडौँ भ्यालीभित्र रहेका सम्पूर्ण उम्मेदारको विचार लिने प्रयास हाम्रो जारी रहनेछ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ क्षेत्र नम्बर 3, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको।
प्रतिनिधि सभा निर्वाचन आउन जम्मा 7 दिन मात्र बाँकी छ। मतदानको समय नजिकिँदै जाँदा उम्मेद्वारहरू मतदाता फकाउनैमै व्यस्त देखिन्छन्। नयाँ र पुराना दलहरूले बहुमत आउने दाबीसहित देश दौडाहा गरिरहेका छन् भने सँगै सामाजिक सञ्जाल मार्फत विभिन्न खालका सामग्रीहरू बनाएर मतदाता फकाउन पनि उत्तिकै लागि परेका छन्। यिनै विषयमा केन्द्रित भएर आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, उम्मेद्वारहरूको चुनावी वाचा कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
नयाँ जोस, नयाँ जाँगर, नयाँ उम्मेदवार भएको मान्छे चाहियो। अब हाम्रा छोराछोरी सबै अहिलेको लागि सबै विदेश पलायन भए, तर अब यो नयाँ आयो भनेदेखि नयाँले केही उदाहरण गर्छ कि, केही हामीलाई नयाँ शिक्षा केही देखाउँछ कि, त्यही भएर हामीले चाहिँ एकदम नयाँ घन्टी चाहिँ हामीले अनिवार्य हामी घन्टी ल्याउनुपर्छ यसपालि।
सबले त्यस्तै भन्छ, गर्ने कसैले होइन, चोरहरू हो सब, के भन्ने। अब पहिला पनि आउने बेला जनताको लागि यो गर्छु त्यो गर्छु भन्ने मान्छेहरू आज त खै त देश बेचेर खाइसक्यो। जेनजी कत्रो केटा बच्चाहरू मारियो होइन, आन्दोलनमा के के गरियो, केही हुँदैन सर नेपालमा। अब हेरौँ अगाडि आउने मान्छेले के गर्छन्।
कसैले सिङ्गापुर बनाइदिन्छु भन्छन् होइन, कसैले अब देशमा धेरै ठुलो विकास गर्छु भन्छन् होइन। भन्नलाई चाहिँ अहिले भनाइ मात्रै छ है। अब अहिलेसम्म हामीले मैले चाहिँ धेरैपल्ट मतदान गरिसकेँ होइन, खासै परिवर्तन भएको छैन। अब यसपालि हेरौँ के हुन्छ, नयाँ माहौल छ, हेरौँ।
पार्टीहरूमा भर पर्ने कुरा हो होइन। अब चुनावको लागि अहिले चुनावको उयो भइरहेछ नि त, त्यही भएर अब अहिले त भन्ने त जे पनि भनिहाल्छ। अब त्यो मलाई चाहिँ सबै अब हावा जस्तो लाग्छ।
जुन चुनावमा ल्याउनु भएको छ ती कुराहरूलाई खासै त्यो पालना गरेको कार्यान्वयन भएको चाहिँ खासै देखिया छैन। अनि अब त यस सम्बन्धी म पनि खासै राजनीति सम्बन्धी चासो लिँदैन होइन, हल्का मात्रै हो। त्यस्तो खासै अब त्यो जुन ल्याउनु भएको छ त्योमा चाहिँ खासै त्यो पालना भएको चाहिँ देखिया छैन, त्यो चुनावको समयमा मात्रै हो जस्तो लाग्छ मलाई।
अहिले अब घर घरमा सबैजना गएको देखिरहेछ होइन। अब कसैले अब कतै त अब कसैले मान्छेले क्रस पनि सोध्ने बित्तिकै पनि कोही कोही रिसाइरहेको पनि देखिरहेको छौँ हामीले होइन। त्यो प्रपर वे होइन होइन, मान्छे लिएर हिँड्नु भएको छ। अब कसैले अब सबै मान्छे एक नासको हुँदैनन् होइन, अब ठाडो बोली भइहाल्छ, जवाब खोज्छन् सबैले। ठाडो बोली हुने बित्तिकै तँ यस्तो तँ उस्तो भन्दै पिट्ने त्यो अलि भएन क्या। अनि हामीले सोसियल मिडियामा पनि देखिरहेको छौँ होइन, अरू पार्टी कस्तो हो, आफू के गर्ने हो होइन, आफ्नो एजेन्डा के हो देखाउनुभन्दा बढी यो यस्तो छ त्यो त्यस्तो छ उनीहरूका होइन, अब एन्टी सेन्टिमेन्ट्सहरू त्यो सेयर गरेर त्यसरी चाहिँ अब मान्छेहरूमा आइरहेका छन् कि सबैजना।
अब इकोनोमिक न्युज। अर्घाखाँचीको पाणिनी गाउँपालिकामा परम्परागत खेती छाडेर स्थानीय किसान सुन्तला खेतीतर्फ आकर्षित भएका छन्। सुन्तला खेतीबाट राम्रो आम्दानी हुँदै गएपछि किसानहरूको आकर्षण बढ्दै गएको हो। यहाँका प्रत्येक सुन्तला किसानले वार्षिक न्यूनतम 50,000 देखि 22 लाखसम्मको सुन्तला बिक्री गर्ने गर्दछन्। एक रिपोर्ट।
झट्ट हेर्दा कुनै सहरको फलफूल मण्डी जस्तो देखिने यो दृश्य कुनै सहरको मण्डी नभएर अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकाका सुन्तला किसानले सुन्तला बजार पठाउने तयारीको दृश्य हो। अर्घाखाँची जिल्लाको सुन्तला पकेट क्षेत्र भनेर चिनिने पाणिनी गाउँपालिका पनेना 1 सिमलेका किसानहरू सुन्तला खेतीबाटै आर्थिक रूपमा सम्पन्न भएका छन्। यहाँका प्रत्येक सुन्तला किसानले वार्षिक न्यूनतम 50,000 देखि 22 लाखसम्मको सुन्तला बिक्री गर्ने गर्दछन्। यस वर्ष पनेना 1बाट मात्रै 5 करोड भन्दा माथिको सुन्तला उत्पादन हुने अनुमान गरिएको छ। यस गाउँमा सुरुमा सुन्तलाको बिरुवा ल्याउने स्वर्गीय नीलाराज पौडेल हुन्। उनले सुरुमा गुल्मी जिल्लाको नयाँ गाउँ भन्नेबाट सुन्तलाका बिरुवा ल्याएका थिए। परम्परागत खेतीबाट वार्षिक 50,000को आम्दानी नगर्ने यहाँका किसानले अहिले लाखौंको सुन्तला उत्पादन गरेका छन्। कतिपय युवाहरू वैदेशिक रोजगारबाट फर्केर व्यावसायिक रूपमा सुन्तला खेतीमा लागेका छन्।
सुरुमा विदेश गइयो, विदेश गएर चाहिँ अर्काको अन्डरमा काम गर्नुभन्दा चाहिँ घरमै गएर चाहिँ केही गर्नुपर्छ भनेर बगैँचा विस्तार गरी अब चाहिँ सुन्तला फल्ने गराइयो। अहिले वार्षिक रूपमा पोहोरको चाहिँ 12 लाख भएको थियो भने अहिले चाहिँ त्योभन्दा बढी हुने अनुमान छ। अहिले चाहिँ सरदर चाहिँ यहीँ घरबाट चाहिँ 100 रुपियाँ केजीमा चाहिँ गइरहेछ।
यसैमा चाहिँ सन्तुष्टि छु।
सिमले गाउँका 46 घर परिवार व्यावसायिक रूपमा सुन्तला खेती गरिरहेका छन्। पछिल्लो समयमा दैनिक सयौंको संख्यामा दक्ष जनशक्ति विदेशिन बाध्य भइरहँदा यस गाउँका युवा युवती, वृद्धदेखि सरकारी जागिर गरिरहेका व्यक्तिहरू पनि सुन्तला खेती गरिरहेका छन्। 15 लाखको सुन्तला बेच्ने कृषक नारायण पौडेल आफ्ना साथीहरू सरकारी जागिरमा भए पनि आफूलाई यो पेसा गरेर पछुतो नलागेको बताउँछन्।
मेरा सँगै पढेका साथीहरू कुनै सरकारी कार्यालयमा जागिर गर्दै हुनुहुन्छ भने कुनै देश विदेशमा हुनुहुन्छ, तर म चाहिँ आफ्नै देशमै के गरौँ भनेर अब यो सुन्तला खेतीमा रमाएको छु। अब सायद साथीहरूको तुलना गर्दा पनि म यही देशमै बसे पनि उहाँहरूभन्दा कमजोर छैन जस्तो मलाई महसुस हुन्छ। गत वर्ष मेरो उत्पादन लगभग 150 क्विन्टलको हाराहारीमा 78 रुपियाँमा बिक्री गरेको थिएँ भने अहिले अलि बजार मूल्य अलि राम्रो भएको हुनाले म 90 रुपियाँमा मैले अब समग्र सुन्तलो मैले अलि बिक्री गर्दैछु। र पोहोर गत सालभन्दा सुन्तला पनि उत्पादन कमी हुन्न, सायद बेसी नै हुन्छ होला। 12-15 लाखको चाहिँ सुन्तला बेच्ने लक्ष्य राखेको छु मैले।
यहाँको सुन्तलाको स्वाद फरक छ भने यहाँको सुन्तला बुटवल, पाल्पा, भैरहवा, चितवन, काठमाडौँ, पोखरा, धरान लगायतका सहरहरू निर्यात भइरहेको छ। अहिले गाउँमै आएर व्यापारीहरूले किलोको 90 रुपियाँसम्म सुन्तला खरिद गरिरहेका छन्।
सुन्तलाको कारोबार व्यापार गर्ने सन्दर्भमा कार्तिकबाट सुरु गरे तापनि म चाहिँ यहाँ लगभग अहिले यो मङ्सिर महिनाको 15 देखि काम गर्दैछु। सुरुवाती चरणमा हाम्रो नारायण दाईले त्यहीँ हुनुहुन्छ, मैले यहाँबाट 75 रुपियाँले चाहिँ उहाँको सुन्तला सुरु गरेको हुँ सिमलेको सन्दर्भमा। र अहिले चाहिँ मैले आजको मितिसम्ममा आउँदाखेरि 80 रुपियाँ 90 रुपियाँ क्वालिटी हेरेर त्यहाँसम्मको कारोबार गर्दैछु। अब योभन्दा पछाडि 4-6 दिनमा चाहिँ यसको रेटहरू अपग्रेड हुँदै जान्छ।
सिमलेको सुन्तला बगैँचा हेर्नको लागि आन्तरिक पर्यटन समेत आउने गरेका छन्। अर्घाखाँचीमा गत वर्ष 24 करोड बराबरको सुन्तला उत्पादन भएको थियो भने अहिले उत्पादनमा वृद्धि हुने अनुमान गरिएको छ। विशेष गरी सुन्तला किसानहरूको बजारलाई मध्यनजर राखी लुम्बिनी प्रदेश सरकारको करिब 3 करोड लगानी र श्री शिवशक्ति मिर्चित कृषक समूहको सक्रियतामा 300 मेट्रिक टन क्षमताको चिस्यान केन्द्र निर्माण गरिएको छ। तर दक्ष प्राविधिकको अभाव र सरकारको व्यवस्थाको कारण अहिले सो कोल्ड स्टोरमा सुन्तला राख्न छोडिएको छ। अर्घाखाँचीको पानिनी 1 सिमलेका अलवा छद्रदेव, माला रानी लगायतका क्षेत्रहरूमा गरी अर्घाखाँचीमा 1200 हेक्टर जमिनमा सुन्तला खेती गर्दै आइएको छ। देशमा केही अवसर नभएर दैनिक लाखौंको संख्यामा विदेशिन बाध्यता छ भनिरहँदा यहाँका किसानहरूलाई भने जापान, अमेरिका गएर कमाउने कमाई यही कमाइरहेका छन्। सिमलेका सुन्तला कृषकहरूले जस्तै आफ्नो क्षेत्रमा जुन खेती उपयुक्त हुन्छ त्यसलाई व्यावसायिक रूपमा गर्ने हो भने कृषिमा आत्मनिर्भर बन्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि अर्घाखाँचीबाट माधव पौडेलको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। हाल इरान र अमेरिकाबीच परमाणु कार्यक्रम, आर्थिक प्रतिबन्ध तथा क्षेत्रीय सुरक्षा सम्बन्धी विषयमा पुनः कूटनीतिक वार्ता अघि बढेको छ। इरान र अमेरिका बीचको वार्तालाई अन्तर्राष्ट्रिय समुदायले चासोका साथ हेरिरहेका छन्। अमेरिका र इरानबीच थप वार्ता स्विजरल्यान्डको जेनेभामा हुने ओमानले पुष्टि गरेको छ। ओमानका विदेश मन्त्री बद्र अल्बुसैदीले आइतबार नै सामाजिक सञ्जाल मार्फत वार्ताको मिति बिहिबारका लागि तय भएको जानकारी दिएका थिए। स्विजरल्यान्डको जेनेभामा हुने वार्ता विशेष गरी इरानको युरेनियम समृद्धि कार्यक्रम, प्रतिबन्ध हटाउने सम्भावना र दीर्घकालीन परमाणु सम्झौताका शर्तहरूमा केन्द्रित हुने बताइएको छ। एक रिपोर्ट।
हाल इरान र संयुक्त राज्य अमेरिका बीचको सम्बन्ध फेरि एकपटक अन्तर्राष्ट्रिय चासोको केन्द्रमा पुगेको छ। दुवै देशबीच परमाणु कार्यक्रम, आर्थिक प्रतिबन्ध, क्षेत्रीय सुरक्षा र आपसी विश्वास पुनर्स्थापना सम्बन्धी विषयमा महत्वपूर्ण कूटनीतिक वार्ता अगाडि बढिरहेको छ। बिहिबार अमेरिका र इरान बीच थप वार्ता स्विजरल्यान्डको जेनेभामा हुने ओमानले पुष्टि गरेको छ। ओमानका विदेश मन्त्री बद्र अल्बुसैदीले आइतबार नै सामाजिक सञ्जाल मार्फत वार्ताको मिति तय भएको जानकारी दिएका हुन्। लामो समयदेखि तनावपूर्ण सम्बन्धमा रहेका यी दुई देशबीच प्रत्यक्ष वा अप्रत्यक्ष संवाद हुँदै आएको भए पनि यसपटकको वार्तालाई विशेष अर्थपूर्ण रूपमा हेरिएको छ। स्विजरल्यान्डको जेनेभामा आयोजना गरिएको वार्तामा मुख्य रूपमा इरानको युरेनियम समृद्धि कार्यक्रम, अन्तर्राष्ट्रिय निरीक्षणको दायरा तथा अमेरिकाले लगाएका कडा आर्थिक प्रतिबन्धहरू हटाउने वा खुकुलो बनाउने विषयमा छलफल हुने बताइएको छ। इरानले आफ्नो परमाणु कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण उद्देश्यका लागि मात्र भएको दावी गर्दै आएको छ र समृद्धि अधिकार नछोड्ने अडान राखेको छ।
उसले परमाणु हतियार निर्माण गर्ने कुनै योजना नरहेको स्पष्ट पारेको छ। यता अमेरिकाले भने इरानको बढ्दो युरेनियम समृद्धि स्तरप्रति गम्भीर चिन्ता व्यक्त गर्दै कडा र दीर्घकालीन सम्झौताको माग गरेको छ। यसै सन्दर्भमा अमेरिकाले नयाँ परमाणु सम्झौता अस्थायी नभई स्थायी प्रकृतिको हुनुपर्ने अडान राखेको छ, ताकि भविष्यमा फेरि त्यही विवाद दोहोरिन नपाओस्। अमेरिकी पक्षले अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी मार्फत कडा अनुगमन र पारदर्शितामा जोड दिएको छ भने इरानले आफ्नो सार्वभौम अधिकार र राष्ट्रिय सुरक्षालाई प्राथमिकता दिनुपर्ने बताएको छ। वार्तासँगै अमेरिकाले इरानी तेल निर्यात, वित्तीय कारोबार र मिसाइल कार्यक्रमसँग सम्बन्धित केही संस्था तथा व्यक्तिमाथि थप प्रतिबन्ध घोषणा गरेको छ, जसले वार्ताको वातावरणलाई थप जटिल बनाएको विश्लेषण गरिएको छ। यदि वार्ता सकारात्मक दिशामा अघि बढ्यो भने यसले मध्यपूर्व क्षेत्रमा देखिएको दीर्घकालीन तनाव कम गर्न मद्दत पुर्याउन सक्छ, तेल बजारमा स्थिरता ल्याउन सक्छ र विश्व अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्न सक्छ। तर वार्ता असफल भएमा प्रतिबन्ध अझ कडा हुन सक्ने, क्षेत्रीय द्वन्द्व चर्किन सक्ने र अन्तर्राष्ट्रिय राजनीतिक ध्रुवीकरण बढ्न सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। त्यसैले अहिलेको वार्ता केवल दुई देशबीचको कूटनीतिक संवाद मात्र नभई विश्व शान्ति, ऊर्जा सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धको भविष्यसँग प्रत्यक्ष रूपमा जोडिएको महत्त्वपूर्ण घटनाक्रमको रूपमा हेरिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। T20 विश्वकपको सुपर 8 अन्तर्गत दक्षिण अफ्रिकाले लगातार दोस्रो जित निकालेको छ। प्रतियोगिता अन्तर्गत आज भएको खेलमा अफ्रिकाले वेस्ट इन्डिजलाई 9 विकेटले हराएको हो। यो जितसँगै दक्षिण अफ्रिकाको सेमिफाइनल सम्भावना बलियो बनेको छ भने यो नतिजाले भारतलाई समेत सहज बनाएको छ। भारतले वेस्ट इन्डिज र जिम्बाब्वे दुवै टिमलाई हराउनु पर्नेछ। वेस्ट इन्डिजले पनि भारतमाथि राम्रो रन रेटका साथ जित निकाल्नु पर्नेछ। 177 रनको लक्ष्य अफ्रिकाले 16.1 ओभरमा 1 विकेट गुमाएर भेटायो। कप्तान एडेन मार्क्रमले अभिजित 82 रन बनाउँदा रायन रिकल्टन 45 रनमा अभिजित रहे। त्यस्तै क्विन्टन डी ककले 47 रनको योगदान दिए। बलिङतर्फ इन्डिजको एकमात्र विकेट रोस्टन चेजले लिए। त्यस्तै गरी त्यसअघि अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा टस हारेर ब्याटिङमा उत्रिएको इन्डिजले 20 ओभरमा 8 विकेट गुमाउँदै 176 रन जोड्यो। जेसन होल्डर र रोमारियो सेफर्डले शानदार समझदारी गर्दै वेस्ट इन्डिजको लक्ष्य उकासे। दुवै आठौं विकेटका लागि 89 रनको महत्त्वपूर्ण साझेदारी गर्दै टोलीलाई 170 रनमाथि पुर्याए। यो T20 विश्वकपको इतिहासमा आठौं विकेटका लागि बनेको सबैभन्दा ठूलो समझदारी हो। सेफर्ड 52 रनमा अभिजित रहँदा होल्डरले 49 रन जोडे। ब्रेन्डन किङ्सले 21, साई होपले 16 रन बनाए। त्यसैगरी बलिङतर्फ दक्षिण अफ्रिका लुङ्की एनगिडीले 3, कागिसो राबाडा र कोर्बिन बोसले 2-2 विकेट लिए। सुपर 8मा दोस्रो जित निकालेको अफ्रिकाले यसअघि भारतमाथि 76 रनको एकतर्फी जित निकालेको थियो। प्रतियोगिता अन्तर्गत आजै दोस्रो खेलमा भारत र जिम्बाब्वे बीच प्रतिस्पर्धा हुँदैछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको आयोगद्वारा जानकारी। सुरक्षाको पूर्ण प्रबन्ध गरिएकाले निर्धक्कसँग मताधिकार प्रयोग गर्न आयोगको आग्रह।
अबको 5 वर्ष स्वर्णिम वर्ष मनाउने कंग्रेस सभापति थापाको दावी। फागुन 21मा हुने निर्वाचनमा कंग्रेसलाई जिताउन कर्णालीवासीलाई आह्वान।
आफ्नै एजेन्डामा चुनाव लडेर पहिलो दल बन्ने नेपाली कम्युनिस्ट पार्टीको दावी। संयोजक दाहालद्वारा अन्य दलसँगको गठबन्धन अस्वीकार।
अमेरिका र इरान बीचको वार्ता स्विजरल्यान्डको जेनेभामा हुँदै इरानको युरेनियम समृद्धि प्रतिबन्ध हटाउने सम्भावना र परमाणु सम्झौताका शर्तहरूमा वार्ता केन्द्रित हुने।
र आईसीसी T20 विश्वकप अन्तर्गत आजको पहिलो खेलमा वेस्ट इन्डिजमाथि दक्षिण अफ्रिकाको शानदार जित। आजै हुने दोस्रो खेलमा भारत र जिम्बाब्वे भिड्दै।
हस्त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।